बारम्बार तपाईहरुसँग भन्ने गरेको छु, सत्यको जित हुन्छ, आत्तिनु र मातिनु मात्र हुँदैन। त्यस्तै हुने भएको छ रवि लामिछानेको केसमा। रवि लामिछानेलाई छुटाउन अब कांग्रेस एमाले नै लागि परेको खुलासा भएको छ। नेकपा एमालेका नेताहरू रवि लामिछानेलाई कारागारमै भेट्न लाइन लागेर पुगेका छन्। सुटुक्क रवि लामिछानेलाई भेट्न पुगेको खबरहरू अहिले यत्र तत्र आइराखेका छन्। रवि लामिछानेलाई किन गए भेट्न, के हो खास कारण, यी सबै जानकारी तपाईहरुलाई दिनेछौँ। तपाईहरुले फेरि रवि लामिछाने कहाँ छुट्यो खोइ भनेर पहिले कमेन्ट नगर्नुहोला। कहाँ छुट्दैछ, कसरी छुट्दैछ भनेर कमेन्ट गर्ने बानी तपाईहरुको छ। त्यो कमेन्ट गर्ने बानीलाई छोडेर पहिला सम्पूर्ण भिडियो हेरेर बुझेर मात्र कमेन्ट गर्न म विनम्र अनुरोध गर्दछु। तपाईहरु समक्ष सम्पूर्ण जानकारी दिनेछु। भिडियो महत्त्वपूर्ण छ, त्यसकारणले अन्त्यसम्म हेर्न भने नबिर्सनुहोला। यदि तपाईहरुले हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर साथमा आउने बेल आइकनलाई दबाएर हामीसँग जोडिनुहोला, ताकि तपाईहरु समक्ष हामीले ल्याउने सम्पूर्ण न्युज समाचारहरू तपाई समक्ष नोटिफिकेसनको माध्यमबाट छिटो भन्दा छिटो पुगोस्। यदि टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि हामीलाई फलो गरेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपालीमा पुर्याउनु होला, किनभने यो खुसीको सुरुवात हुन लागेको संकेत देखिएको। मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको वरिपरि नै नेपालको राजनीति घुम्यो, सहमति रह्यो। रासपाको कोटाबाट उपसभामुख बनेकी इन्दिरा राणा मगरलाई पदबाट हटाउने 17 दलको सांसदको हस्ताक्षर अभियानले निकै ठूलो चर्चा पायो भने अर्कोतिर रूपन्देही कारागारबाट नखु कारागारमा ल्याइएका रासपाका संस्थापक सभापति रवि लामिछानेलाई भेट गर्न नेकपा एमालेका नेताहरू कारागारमा पुगिरहेको खबर बाहिरियो। यी दुवै खबरले नेपालको राजनीतिक वृत्त तातिएको अवस्था छ। नेपाली कांग्रेस र नेकपा एमाले आफ्ना सांसदलाई खाली कागजमा हस्ताक्षर गर्न लगाएपछि उपसभामुख राणालाई हटाउने प्रयोजनका लागि भनिए पनि यी दुई दलले यसको लागि कुनै खुलासा गरेका छैनन्। सत्ता पक्षका सांसदले हस्ताक्षर गर्न थालेपछि अतालिएका विपक्षी दलले पनि बैठक राखेर महाअभियोगको प्रस्ताव ल्याउन नल्याउन चेतावनी दिएका थिए। सेरोफेरोमा दिनभरि राजनीतिक रासपाकै सेरोफेरोमा घुमिरह्यो। प्रधानमन्त्री ओलीले कांग्रेसलाई नै उपसभामुख दिने आश्वासन दिएकाले कांग्रेस सभापति शेरबहादुर देउवा पनि ओलीको हमा ह मिलाएर मानेर हस्ताक्षर गर्न संसदलाई लगाएको कुरा बाहिर आएको छ। यस विषयले कांग्रेसमा पनि विवाद देखिएको छ। वरिष्ठ नेता डाक्टर शेखर कोइराला पक्षका सांसदले हस्ताक्षर नगरेको बताइएको छ। कांग्रेस सेरोफेरोमा यी विषयको विवाद आए पनि नेकपा एमालेका नेताहरूले भने रवि लामिछानेलाई नखु कारागारमै पुगेर सुटुक्क किन भेट गरिरहेका छन्, यो प्रधानमन्त्री ओलीको यति बेला रासोपप्रति देखाइरहेको व्यवहारको अर्थ के हो भन्ने कुरा बुझी नसक्नुको रहेको छ। रविलाई नखु कारागारमा ल्याइए यता उनलाई भेट गर्न एमाले नेताहरू भटाभट पुगिरहेको निकट स्रोतको दावी रहेको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने रूपन्देही कारागारबाट ललितपुरको नखु कारागारमा स्थानान्तरण भएका हुन्। यसभित्र पनि प्रधानमन्त्री ओलीको ठूलो चाल भएको आशंका गरिएको छ। बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणको संलग्नताको आरोपमा गत चैत्र 25 गतेदेखि पूर्वपक्षको लागि रूपन्देही कारागारमा रहेका लामिछाने ब्लक नम्बर 4 मा थुनिएका थिए। कारागार सरुवाको माग गर्दै उनले दोस्रो पटक बुधबार नखु कारागारबाट स्थानान्तरण गर्दिन निवेदन दिएका थिए। जेठ 14 गते रूपन्देही जिल्ला अदालत दिल्ली बजार कारागारमा स्थानान्तरणका लागि माग गरेको निवेदन दिए पनि आफूलाई रूपन्देहीमै राखिएको भन्दै लामिछानेले गुनासो गरेका थिए। सोमबार राष्ट्रिय मानवाधिकार आयोग आयुक्त लीला थापा सहितको टोली रूपन्देही कारागार निरीक्षण गर्दा पनि लामिछानेले अदालतको आदेश कार्यान्वयन नगरिएको भन्दै असन्तुष्टि जनाएका थिए। यसपछि एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीले रविको कारागार सरुवा गर्ने पक्षमा पुगे। उनलाई नखुमा ल्याएपछि भिटामिन डी को कमी भएको भन्दै परामर्श दिन चिकित्सक नखु कारागारमा गएको खबरले पनि मंगलबार राम्रै स्थान पायो। सोमबार स्वास्थ्य समस्या देखिएपछि राष्ट्रिय ट्रमा सेन्टरमा रगत जाँचका लागि पठाइएको थियो। चिकित्सकले भिटामिन डी को कमी, हड्डीमा समस्या र रोगसँग लड्ने क्षमता कम हुने बताएका थिए। रगतको नमुना लिनका लागि ट्रमा सेन्टरमा डाक्टर जितेन्द्र यादव लगायतका स्वास्थ्यकर्मी गएका थिए। अस्पताल स्रोतका अनुसार रगतमा रिपोर्टमा भिटामिनको डी मात्रा कम देखिएको छ। यो सामान्य समस्या हो। कारागार व्यवस्थापन विभागका महानिर्देशक लीला प्रसाद शर्माले पदभार सम्हालेकै दिन साउन 28 को पूरक निवेदनको आधारमा शुक्रबार रूपन्देहीबाट लामिछाने नखु सार्ने निर्णय गरेका थिए। रविलाई नखु कारागारमा ल्याएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सेलाइसकेको उपसभामुखको मानव तस्करी प्रकरण निकालेका हुन्। सोमबार साँझ बालुवाटारमा ओली।
महाअभियोग लगाएर राजसभाको गुण तिर्न आवश्यकता भएको बताएका थिए। स्रोतको भनाइमा सोमबारको बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवा राजी भएपछि मात्र मंगलबार हस्ताक्षर अभियान चलाइएको छ। यो अभियानले गर्दा कांग्रेसमा पनि विवाद आएको छ। कांग्रेसको विवाद हुने गरी यसरी अगाडि बढाइनुमा पनि ओलीको निजी स्वार्थ देखिएको बताइएको छ। आज यता उपसभामुखको प्रसंग उठाएर कांग्रेसलाई विवादमा ल्याउने, भोलि आवश्यक परे रविको साथ पाउने गरी उनकै निर्देशमा एमाले नेताहरू नक्खु कारागारमा पुगिरहेको स्रोतले दावी गरेको छ। आज यता कांग्रेसलाई पनि लडाउने र राजसभालाई पनि गुण लगाए जस्तो गरेर आफ्नो स्वार्थको रोटी सेक्न प्रधानमन्त्री केपी शर्मा ओलीले राजसभा सभापति रवि लामिछानेलाई छोड्ने गरी अगाडि बढिरहेको एमालेका नेताले नै नाम नखुलाउने शर्तमा खुलासा गरेका छन्। कांग्रेस एमाले राजसभालाई गलाउन, थकाउन र उनलाई सिद्ध्याउन लागिरहे पनि कुनै पनि उपलब्धि हासिल नभएपछि अब अर्को हत्कण्डा केपी ओलीले अपनाउँदैछन्। नेपालको राजनीतिक परिदृश्यमा एउटा गम्भीर प्रश्न छ अहिले, के साँच्चै कांग्रेस र एमालेको सत्ता समीकरण गरेर सरकार बनाउनुको मुख्य उद्देश्य मुलुकै चौथो ठूलो शक्ति राजसभाको उदय रोक्नु हो? यो प्रश्न केवल सामान्य जनतामाझ मात्र होइन, राजनीतिक विश्लेषक, सत्ता समीकरणका जानकारहरूमा पनि तीव्र रूपमा यो विषय छलफलको विषय बन्न गएको छ। विश्वको कुनै पनि स्थिर लोकतान्त्रिक देशमा पहिलो र दोस्रो ठूलो शक्ति मिलेर सरकार बनाउने अभ्यास प्राय देखिँदैन। सधैँ प्रतिस्पर्धा गर्ने र जनतामा विकल्प बनेर प्रस्तुत हुने यी दुई शक्ति नेपालमा भने अचानक एउटै छाता मुनि आउन बाध्य भए। त्यसका कारणले देशमा कुनै राष्ट्रिय संकट वा अपवादपूर्ण परिस्थिति पनि छैन। बरु रवि लामिछाने नेतृत्वको राजसभाको बढ्दो लोकप्रियता हो भन्ने कुरा अब प्रष्ट हुँदै गएको छ, दिनदिनै खुलासा हुँदै गएको छ। गाउँ गाउँमा अझै पनि कांग्रेस एमालेका चिया पसल छुट्टै हुन्छन्, मेलापात छुट्टै हुन्छन्, तर संसदमा भने दुवै मिलेर सत्ता बाँड्ने खेल सुरु गरेका छन्। यसले जनतामा एउटा जिज्ञासा जन्माएको छ। मुख्य प्रतिस्पर्धी एक आपसमा मिल्ने, त्यो पनि एउटा नयाँ चाँडै जनताको भरोसा जित्दै आएको पार्टीको निम्ति, त्यसलाई गलाउन थकाउनको निम्ति भन्ने जनताले बुझिसकेको छ। र गठबन्धन बने लगत्तै सुरु भएको अभियान राजसभालाई निस्तेज पार्ने डिजाइन थियो भन्ने कुरा अब लुकाउन सकिने अवस्था रहेन। लामिछानेलाई सहकारीको प्रकरणमा नक्कली ऋणी बनाएर मुद्दा थोपारिएको, रातारात चितवनबाट पोखरा सारिएको, रूपन्देहीमा सकसपूर्ण अवस्थामा राखिएको, यी सबै कदम एउटै लक्ष्यमा केन्द्रित थिए। रविलाई गलाउने, भड्काउने, थकाउने, अन्तत उनको नेतृत्वको क्षमतामाथि धक्का पुर्याउने नै यिनीहरूको ध्येय थियो। अदालतले दिएको आदेशलाई गृह प्रशासनले बारम्बार लत्याउँदै उनलाई काठमाडौँ ल्याउन अस्वीकार गरिरहनु सामान्य प्रशासनिक प्रक्रिया होइन, प्रतिशोधी मानसिकताको उदाहरण हो। यो सत्ता पक्षको रविलाई आतंक मात्र होइन, मुलुकै चौथो ठुलो दललाई राज्य सत्ताले कस्तो दृष्टिले हेरेको छ भन्ने स्पष्ट संकेत पनि हो। तर सत्ताको सम्पूर्ण खेल उल्टो पर्न गयो। रविमाथि मुद्दा, कारागार, अपमान सबै थोप थोपारे पनि उनको लोकप्रियता घट्नुको सट्टा झन पछि झन बढ्दै गयो। अदालतमा हाजिर हुने बेलामा भिड, सामाजिक सञ्जालमा समर्थन, गाउँघरमा राष्ट्रप्रतिको आकर्षण, यी सबैले सत्ता गठबन्धनको योजना ठिक उल्टो पारिदियो। परिस्थिति यसरी विकसित हुँदै गएको छ कि गठबन्धन सरकार आफै आफ्नो चक्रव्यूहमा फसेको छ। जनताले बुझ्न थालेका छन् कि रविमाथि चलाइएका अधिकांश मुद्दा केवल राजनीतिक खेल मात्र हुन्। जब मुद्दाको आधार खोक्रो हुन्छ, जनताले अझै बढी साथ दिन्छन्। यो कुरा पुष्टि भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि कांग्रेसका नेतासम्म आफ्नो भाषणमा लामिछाने र राजसभा विरुद्धमा निरन्तर टिप्पणी गर्न थालेका छन्। गृहमन्त्री रमेश लेखक, अर्थमन्त्री विष्णु पौडेल, कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा जस्ता जिम्मेवार व्यक्तिले समेत सांसद र सार्वजनिक कार्यक्रमहरूमा राजसभाको मात्र राजसभाको आलोचना गर्नु उनीहरूको अभिव्यक्तिले गठबन्धन सरकार प्रमुख टाउको दुखाइ राजसभा भएको प्रमाणित गरेको छ। जब सरकारका शीर्ष व्यक्तिले आफ्नो नीतिगत कामभन्दा बढी समय विपक्षी पार्टीको सभापतिमाथि आक्रमण गर्न खर्च गर्छन्, त्यसले के संकेत गर्छ भने यो डरको राजनीति हो, जुन अन्तत सरकारकै कमजोरीलाई उजागर गरिरहेको छ। स्पष्ट के छ भने कांग्रेस र एमालेको यो अस्वाभाविक मिलन लक्ष्य रवि लामिछाने हुन्। उनलाई कमजोर पार्ने, नसके गठबन्धनको अस्तित्व प्रश्न चिन्ह पर्ने डर छ। त्यसैले उनलाई यो मुद्दा नै मुद्दा थुपारिएको छ, जेल पठाइयो, मानसिक आतंक सिर्जना गरियो। तर यो योजनाले उल्टै राजसभाको संगठनलाई एकजुट मात्र पारेन, आम जनतामा रविको राजनीतिमा प्रतिशोध परेको नेता भन्ने धारणा झन गहिरो गरी जनतामाझ बन्दै गयो। राजनीतिक प्रतिस्पर्धा लोकतन्त्रको सौन्दर्य हो, तर प्रतिशोध लोकतन्त्रको लक्ष्य हो। सत्ता गठनले आज यही गल्ती दोहोऱ्याइरहेको छ। रविलाई थकाउने गलाउने डिजाइनकै कारणले जनतामाझ रविको छवि कमजोर बन्दै गएको होइन, झन उचाइतर्फ बढ्दै गएको छ। चुनावतिर नजर गडाउने हो भने यो रणनीति काङ्ग्रेस एमालेको लागि निकै घातक बन्ने पक्का देखिएको छ। जनताले बुझिसकेका छन्, रासपाको उदय जनताको आक्रोश आशाको परिणाम हो। काङ्ग्रेस र एमाले मिलेर बनेको यो सरकार यसै आक्रोशलाई थाम्न असफल प्रयास मात्रै रहेको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई थकाउने, गलाउने र पेन्डुलम बनाउने यिनीहरूको जो प्रपञ्च थियो त्यसमा अब यिनीहरू असफल हुँदै गइरहेको देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई यिनीहरूले जसरी प्रताडित गर्न खोजेका थिए, अन्ततोगत रविलाई अब कसरी निकाल्ने भन्ने यिनीहरूले आफै नै प्लान बनाउने अवस्थामा पुगेका छन्। रविलाई यत्तिकै छाडिदियो भने प्रतिशोध साधिएकै रहेछ, झुटा मुद्दा लगाइएकै रहेछ, झन जनता झन पछि झन रविमाथि ट्रस्ट गर्न थाल्छन्, विश्वास गर्न थाल्छन्, रासपामाथि गोलबन्द हुन थाल्छन् भन्ने देखेर अब मिलाई मिलाई रविलाई निकाल्नुपर्ने अवस्था आएको छ। त्यसकारणले महाअभियोगको एकातिर हल्ला चलाउने र अर्कोतिर रवि लामिछानेसँग भेट्न आफ्नै नेता कार्यकर्तालाई नक्खु कारागारमा लाइन लागेर पठाउने केपी शर्मा ओलीको यो नयाँ प्रपञ्च हो। यी सबै प्रपञ्चहरू जेसुकै हुन्, जहाँसुकै जाउन्, तर रवि लामिछाने निर्दोष छन् भनेर बा इज्जत परी भन्छ हिन्दीमा, उनी चाहिँ एकदम इज्जतका साथ छुट्नुपर्छ, उनले कुनै पनि गल्ती गरेका छैनन् भन्ने कुरा संसदीय छानबिन समितिमा नेकपा एमालेकै सभापतिले भनिसकेको अवस्था छ। संसदीय छानबिन समितिको सभापति बनेका सूर्य थापाले रवि लामिछानेले कुनै पनि ठाउँमा एक रुपियाँ लिएको छैन भनिसकेका छन्। त्यसकारणले रवि लामिछानेले क्लिन चिट पाउनेमा दुविधा छैन, तर कसरी कुन आधारमा के गरी पाउँछन् त्यो हेर्न बाँकी रहेको छ। तर अब रासपासँग काङ्ग्रेस एमालेहरू आफै गलेका छन्, आफै थाकेका छन्, प्रताडित भएका छन् र त सरकार चलाउन छोडेर रविमाथि रासपामाथि धावा बोलिरहेका छन्। दिग्गज नेता, बुद्धिजीवी नेता भनाउँदाहरू नै रवि लामिछाने र रासपामाथि खनिएको खनियै खनिएको खनियै गरिरहेका छन्। यसकारणले रासपाको जित पक्का छ, रासपाले बाजी मार्छ भन्ने कुराको अब कुनै पनि शङ्का उपशङ्का गर्ने ठाउँ नरहेको जनताले बुझिसकेका छन्। धन्यवाद, नमस्कार।